श्री हरे नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणीविनायकौ। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशां विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। जय जय श्री राधारमण हरि, जय जय नवल किशोरे, जय गोपीसित चोरे प्रभो, जय जय माखने चोरे, जय गोपीसित चोर प्रभो, जय जय माखने चोरे। बोले आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को, राधा सर्वेश्वर भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्रीमन नारायण। परात्परे अकारण करुणा वरुणालय भक्तवाञ्छकल्प तडित विनिन्दिते भगवान श्री नारायणको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा विष्णु महापुराण कथा श्रवण गर्नका निमित्त हामीहरू समुपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, सर्वप्रथम त भगवान लक्ष्मीनारायण भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, पूज्यवर गुरुदेवको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, राष्ट्रदेव पशुपतिनाथ भगवान, मनकामना भगवती माता, पाथिभारा माता, भुटन देवी माता, कुष्माण्ड भगवती माता सम्पूर्ण देवी देवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै र यसै श्री राधे टिभीको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट हामीहरूलाई देश विदेशबाट हेरिरहनुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा पनि सादर प्रणाम गर्दै हामीहरू बिष्णु पुराण कथा प्रसङ्गलाई श्रवण गर्नका निमित्त समुपस्थित भइसकेका छौँ। चतुर्मासको सुपावन अवसरमा the candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाद्वारा आयोजित यो अष्टादश पुराण मध्ये हामीहरू बिष्णु पुराण कथालाई श्रवण गर्नका निमित्त उपस्थित भइरहेका छौँ। हिजोसम्म हजुरहरूले वामन पुराणको कथा श्रवण गर्नुभयो र आजदेखि पञ्चदिवसीय 5 दिनसम्म हामीहरू अब बिष्णु पुराणको चर्चा गर्नेछौँ। विष्णु भगवानका चरित्रहरूलाई श्रवण गर्नेछौँ। भगवानले कस्तो कस्तो अवतार रूप धारण गरेर आइबक्सिनुभयो इत्यादि कथा प्रसङ्ग बिष्णु पुराणको माध्यमबाट हामीहरू श्रवण गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा रहेर यो कार्यक्रम सफल बनाउनका निमित्त हजुरहरूको भूमिका ठुलो छ। हजुरहरूले यस कार्यक्रमलाई माया गरिरहनु भएको छ, हौसला हामीहरूलाई प्रदान गरिरहनु भएको छ। मकवानपुर जिल्लामै पहिलो पटक, न भूतो न भविष्यति भन्छ, न पहिला भएको थियो न पछि हुनेवाला छ, थाहा छैन। तर 81 सालको यो चतुर्मासाको सुपावन अवसरमा हामीहरूले एक मात्रै न 18 पुराण विभिन्न गुरुदेवहरूको माध्यमबाट हजुरहरूलाई कथा श्रवण गराइरहेका छौँ। र हामीहरूले सबैभन्दा पहिला शिव पुराणको कथा श्रवण गऱ्यौँ, अनि ब्रह्माण्ड पुराणको कथा सुन्यौँ, अग्नि पुराणको कथा सुन्यौँ, मत्स्य पुराणको कथा सुन्यौँ र वामन पुराणको कथा श्रवण गऱ्यौँ। र अब आजदेखि हामीहरू 5 गतेसम्म यही समयमा यही श्री राधे टिभी फेसबुक पेजको माध्यमबाट हजुरहरूको सान्निध्यमा हामीहरू बिष्णु पुराणको परिचर्चा गर्नेछौँ 5 दिनसम्म। तत्पश्चात फेरि अर्को पुराणको कथा हजुरहरूले श्रवण गर्नको निमित्त सक्नुहुनेछ। र हजुरहरूलाई मैले अनुरोध गरिरहेको छु, यो कार्यक्रममा यदि हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने हजुरहरूलाई हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, तर आज स्क्रिनमा नम्बर छैन, किनकि अलिकति प्राविधिक गडबडको कारणले गर्दा हामीहरूले आज स्क्रिनमा नम्बर राखेका छैनौँ। भोलिदेखि पुनश्च स्क्रिनमा अगाडि अगाडिका भिडियोहरूमा हजुरहरूले त्यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र यसै अष्टादश पुराणको परिचर्चा गर्नका निमित्त सक्नुहुनेछ र के उद्देश्य छ, के को निमित्त लगाइयो इत्यादिको विषयमा हजुरहरूलाई कौतूहलता हुन्छ, यसै प्रकार बुझ्नका निमित्त पनि सक्नुहुनेछ र यो कार्यक्रममा हजुरहरू जोडिनु पनि होला। र हजुरहरूलाई त्यति मात्रै होइन, श्री राधे फेसबुक पेजलाई पनि लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, कहाँदेखि कुन अवस्थामा रहेर यो कार्यक्रम हेरिरहनु भएको छ। र त्यति मात्रै नभएर श्री राधे टिभी युट्युब च्यानलमा गएर हजुरहरूले श्री राधे टिभीमा गएर सब्सक्राइब पनि गर्नुहोला र अन्य भक्तजनहरूलाई पनि सब्सक्राइब गर्नको निमित्त लगाउनुहोला। हामीहरू यो कार्यक्रम भर्खर भर्खर शुभारम्भ गर्दैछौँ। हजुरहरूकै आशीर्वाद, हजुरहरूको प्रेरणाद्वारा हामीहरूले मकवानपुर जिल्लामा पहिलो धार्मिक च्यानललाई हामीहरूले सञ्चालन गरेका छौँ र यो च्यानलको माध्यमबाट, यो श्री राधे टिभीको माध्यमबाट मैले मात्रै होइन, सबै गुरुहरूले यहाँ आएर कथा गर्नका निमित्त पाउनुहुनेछ र सबैलाई हामीहरू आदर सम्मान गर्नेछौँ। र यसै अहिलेको परिवेशमा, अहिलेको अवस्थामा हामीहरूलाई थाहा छ कि हाम्रो वैदिकै हिन्दू सनातन धर्ममाथि आक्रमण भइरहेको छ। नराम्रा नराम्रा बाह्य धर्महरूको आगमन भइरहेको छ। यस्तो अवस्थामा हामीहरू एकजुट हुनुपर्छ र साथसाथै गुरुहरू पनि एक समूहमा उपस्थित हुनुपर्छ भन्ने एउटा ध्येयले the candid photo studio Shrimad Bhagavat परोपकार सेवाकुञ्ज संस्थाले एउटा लक्ष्य र योजनाको साथमा यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। समादरणीय श्रद्धालु भक्तजन, यसैले हजुरहरू पनि यो कार्यक्रम, महान कार्यक्रममा जोडिन चाहनुहुन्छ भने र हजुरहरू पनि यस कार्यक्रममा उपस्थित भएर प्रवचन गर्नका निमित्त चाहनुहुन्छ भने पनि हजुरहरूले मलाई सम्पर्क गर्नका निमित्त सक्नुहुनेछ। र हाम्रो यो श्री राधे टिभीका प्रोपाइटर ओम फुयाललाई पनि हजुरहरूले सम्पर्क गर्नका निमित्त सक्नुहुनेछ। र हजुरहरूलाई मनमा लागेका कुरा, कुनै कुनै पुराण वाचन गर्ने इच्छा भयो भने हजुरहरूले सम्पर्क गर्नुहुनेछ, सक्नुहुनेछ। बोले आनन्द कन्द भगवानको। समादरणीय श्रद्धालु भक्तजन, आज प्रथम दिवस विष्णु पुराणको। हामीहरूले शिव पुराण पनि सुन्यौँ, अग्नि पुराण, ब्रह्माण्ड पुराण पनि सुन्यौँ, वामन पुराण, मत्स्य पुराण पनि सुन्यौँ। पृथक पृथकै कथा प्रसङ्गलाई स्मरण गर्यौँ। कल्पमा वेदव्यासी महाराजले धेरै पुराणको रचना, 18 पुराणको रचना गरिबक्सिनु भएको छ। हेर्नुहोस्, 18 पुराण माध्यमबाट लोकमा जन्मेका कलियुगका मनुष्यहरूलाई आनन्द प्रदान गर्नका निमित्त जीवनको वास्तविकता के हो त भन्ने विषयमा परिचर्चा गराउनका निमित्त जीवन दर्शनको विषयमा प्रतिपादन गरिएको यो पुराण हामीहरू श्रवण गरिरहेका छौँ। र हामीहरू आज पहिलो दिन यो विष्णु पुराणको यस कार्यक्रमको निमित्त भनेर धेरै भक्तजनहरूले सहयोग गरिरहनु भएको छ, हामीहरूलाई साथ सपोर्ट गरिरहनु भएको छ। र हजुरहरूले श्री राधे टिभीको माध्यमबाट यो कार्यक्रमलाई घरमा बसी बसी पनि हेरिरहनु भएको छ। बोलो आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। र साथसाथै आज श्री राधे टिभीबाट लाइभ हजुरहरूले देखिरहनु भएको छ र हजुरहरू आनन्दपूर्वक घरमै बसी बसी पनि यो पुराणलाई सुनिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। र म अब हजुरहरूलाई विष्णु पुराणका केही कथा श्रवण गराउनेछु। सबैभन्दा पहिला विष्णु पुराण। अब पुराण त धेरै श्रवण गऱ्यौँ। अब विष्णुको अर्थ के हो? सर्वव्यापक। हरिव्यापक सर्वत्र सुनाना प्रेमसे प्रकटम होइमे जाना भन्छ। हरि व्यापक हुनुहुन्छ। विष्णु भनेकै के हुन्? व्यापक हुन्। व्यापक स्वरूप। आकाशको कुनै प्रकारको अन्त्य छैन, आकाश व्यापक छ, हैन? यसै प्रकार भगवान पनि के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। सर्वव्यापक भगवान विष्णु हुनुहुन्छ। यसै प्रकार जब यो मर्त्यलोकमा अनैतिक कर्महरू हुन लाग्दछन्, जब धर्ममाथि कुठाराघात हुनको निमित्त लाग्छ, अनि भगवान विष्णुले अनेक प्रकारका अवतार धारण गरेर आइबक्सिनुहुन्छ। भगवान विष्णुको उत्तम लोक के हो थाहा छ हजुरहरूलाई? वैकुण्ठ, हैन? वैकुण्ठ लोक हो भने भगवान विष्णुको अर्धाङ्गिनी को हो नि? धनदेवी लक्ष्मी अनि भूदेवी नीलादेवी हुनुहुन्छ। जब जब पृथ्वीमा पाप बढ्दै जान्छ, हत्या, हिंसा, चोरी, डकैती आदि खराब कर्महरू जब वृद्धि हुन्छ, अनि भगवान परमात्मा परमेश्वरै अनि यस भूधरातलमा अनेक रूप धारण गरेर आउनुहुन्छ। के को निमित्त? धर्मको रक्षाको निमित्त, पापी व्यक्तिहरूलाई पाप कर्मलाई नष्ट गर्नको निमित्त भगवानले अनेक अवतार रूप धारण गरेर आइबक्सिनुहुन्छ। अब विष्णु पुराण 18 पुराण मध्ये एउटा पुराण हो विष्णु पुराण। हजुरहरूलाई एउटा कुरा म बताउँछु।
यो बिष्णु पुराण वेदव्यासी महाराजले रचना गर्नुभएको होइन समाधान श्रद्धालु भक्तजन। 17 पुराण चाहिँ स्वयं वेदव्यासीले रचना गर्नुभयो, 18 पुराण चाहिँ कसले? स्वयं वेदव्यासी महाराजका पिताजी पराशरले रचना गर्नुभएको। पराशरको कृति हो यो बिष्णु पुराण। यसरी सम्झिन सक्नुहुन्छ, पिताजीको धन धेरै छ, अधिकार कसको छ? छोराको छ। यसै प्रकारले वेदव्यासी महाराजले 17वटा पुराणको रचना गर्नुभयो। 18औं पुराण स्वयं बिष्णु पुराण कसले? पराशरले रचना गरिबक्सिनुभयो। पराशरको कृति हो यो बिष्णु पुराण, पराशरको कृति। अनि त्यहाँबाट त्यही पराशर पिताजीले रचना गर्नुभएको पुराणलाई पनि जोडेर कति पुराण भए? 18वटा पुराणहरू भए। यसै प्रकारले मनुष्य चोला प्राप्त गरेर भूधरातलमा जन्मिसकेपछि मनुष्यले गर्नुपर्ने कर्तव्यको विषयमा आत्मबोध गराउनेवाला शास्त्र पुराणको रचना स्वयं वेदव्यासी महाराजले गरिबक्सिनुभयो र यही पुराणलाई हामीहरू श्रवण गरिरहेका छौँ, आनन्द लिइरहेका छौँ। र हजुरहरूले श्री राधे युट्युब च्यानलको माध्यमबाट, श्री राधे टिभीको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट हामीहरूलाई हजुरहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। र समाधान श्रद्धालु भक्तजन, मनुष्य चोला प्राप्त गरेर आइसकेपछि हामीहरूले गर्नुपर्ने कर्तव्यको विषयमा जबसम्म हामीहरूलाई आत्मबोध हुँदैन नि, तबसम्म नै केही पनि प्राप्त हुनेवाला छैन। यसै प्रकारले हाम्रो परिचय भनेकै हाम्रो बोली हो। हेर्नुहोस्, हाम्रो परिचय भनेको नै हामीहरूले बोलिने शब्द अनि गरिने व्यवहार नै मानिसको के हो, हामीहरूको पहिचान हो र परिचय हो। र साथसाथै यति मात्र नभएर अनुसार चरित्र जति बेला उसै बेला बदलिनको निमित्त सक्दछ। यसै प्रकार हामीहरूले सद्व्यवहार, राम्रो व्यवहार गऱ्यौँ भने, सबैलाई समान दृष्टिबाट देख्यौँ भने तब मात्र मनुष्य उस मानव कहलाउनको निमित्त सक्दछ। चेतनशील प्राणी मनुष्यलाई भन्छौँ हामी। हामी एक चेतनशील प्राणी हौँ। चेतनशील प्राणी त्यही मात्रै हामीहरूले सोच्ने शक्ति छ हामीहरूमा। हामीहरूले गर्नुपर्ने कर्तव्य, गर्न नहुने कार्यको विषयमा हामीहरूलाई चेतना छ। यसै प्रकार यो पुराणले पनि यो भन्छ कि हे भक्तजने, सत्मार्गमा लाग, जीवन के हो, जीवनको वास्तविकतालाई बुझ। जीवन पाएपछि, यो अमूल्य मनुष्य चोला प्राप्त गरेपछि तिमीले गर्नुपर्ने कर्तव्य के हो, त्यसको विषयमा आत्मबोध तिमीमा हुनुपर्दछ। त्यो शिक्षा कहाँको माध्यमबाट? सत्सङ्गको माध्यमबाट, पुराण शास्त्रहरूको माध्यमबाट तिमीहरूले प्राप्त गर्नको निमित्त सक्नेछौ भनिएको छ। हेर्नुहोस्, पुराणको एउटै मात्र निचोड के छ? परोपकाराय पुण्याय पापाय परपीडनम। वेदव्यासी महाराजका वचन, परोपकार गर, परोपकारको माध्यमबाट पुण्य त उसै प्राप्त हुने कुरा हो। यसै प्रकार यसै अष्टादश पुराणको माध्यमबाट हामीहरू परोपकार कर्मलाई पनि अगाडि बढाइरहेका छौँ र हजुरहरूले यो बिष्णु पुराणको माध्यमबाट अनेक प्रकारका कथा प्रसङ्गलाई पनि स्मरण गरिरहनु भएको छ। र आउँ अब हामीहरू बिष्णु पुराणको कथामा प्रवेश गरौँ। र यो बिष्णु पुराण मैले बताएँ, यो बिष्णु पुराणमा जम्मा 126 अध्याय छन्। बिष्णु पुराणमा अंशहरूमा विभाजित गरिएको छ यो बिष्णु पुराणलाई, अनि 23,000 श्लोकले परिपूर्ण भएको छ। 23,000 श्लोकै यस बिष्णु पुराणमा छ। यो पुराण सबैभन्दा पहिला पराशर ऋषिले मैत्री नाम गरेका ऋषिलाई श्रवण गराउनु भएको थियो। यो बिष्णु पुराण पराशरले मैत्री नाम गरेका ऋषिलाई श्रवण गराउनु भयो। कालान्तरमा गएर यो बिष्णु पुराण सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई पनि श्रवण गराउनु भएको थियो। अब एक दिनको कुरा, शौनकादिक ऋषिहरू अनेक प्रकारका यज्ञ अनुष्ठान गरेर बसिरहेका परम पुण्यदायिनी भूमि नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजको आगमन अनेक प्रकारले विधिपूर्वक पूजन वन्दना इत्यादि कर्महरू गरे। अन्तिममा सुतजी महाराजसँग प्रश्न गरे, प्रभु अब सद्गुरुदेव हजुरे ज्ञाता हुनुहुन्छ, हजारै सूर्यनारायण भगवानको तेजले युक्त भएको सम्मान ज्ञानले परिपूर्ण भएको हजुर हुनुहुन्छ। हामीहरूलाई अब आनन्ददायिनी संसाररूपी भवसागरमा जन्मेका जीवात्माहरूले गर्नुपर्ने कर्तव्य र अकर्तव्यको विषयमा प्रतिपादन गरिदिनेवाला वर्णाश्रम धर्मको विषयमा चराचर जगतलाई भगवानले कसरी रचना गर्नुभयो इत्यादि यी प्रश्नहरू गरेका सुतजी महाराजले शौनकादिक ऋषिहरूको त्यो वचनलाई शिरोधार्य गर्दै यो बिष्णु पुराणको कथा श्रवण गराइबक्सिनुभयो। पराशर ऋषिले पनि मैत्र नाम गरेका ऋषिलाई यो कथा श्रवण गराउनुभयो। एक समयको कुरा, मैत्र नाम गरेका ऋषि ब्रह्म मुहूर्तमा उठेर स्नान इत्यादि कर्महरूलाई सम्पन्न गर्नुभयो अनि नित्य कर्महरूबाट निर्वृत्त भएर मुनिबारे स्वयं पराशर नाम गरेका ऋषिको सानिध्यमा गएर प्रणाम गरे, दण्डवत गरेर केही प्रश्न गर्ने इच्छा राखिरहेका छन्। यस्तो उत्कण्ठा अवस्थामा स्वयं मैत्र नाम गरेका ऋषिलाई पराशरले देख्ने बित्तिकै भन्नुहुन्छ कि बाबु, हे मैत्रेय, तिमी आज मेरो नजिकै आएका छौ, के को निमित्त आयो? तिमीमा केही उत्कण्ठा, केही म प्रति सोध्ने केही कुरा रहेको छ जस्तो लागेको छ मलाई, के छ सोध निसङ्कोच भावबाट। उसै समयमा मैत्रेय नाम गरेका ऋषिले स्वयं पराशर ऋषिलाई प्रणाम गर्दै केही प्रश्नहरू गर्न लागे। ओम पराशरं मुनिवरं कृतपौर्वाडिका क्रियं मैत्रेयं परिप्रपक्ष प्रणिपत्या विवाद्य च। अभिनन्दन गर्दै प्रणाम गर्दै मैत्र नाम गरेका ऋषिले पराशर ऋषिसँग प्रश्न गर्न लाग्नुभयो, गुरुदेव हजुरे सर्वज्ञ हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ, शास्त्रको अध्ययन गर्नुभएको छ, धर्म परायण हुनुहुन्छ, हजुरलाई सबै कुरा थाहा छ। अब मलाई एउटा इच्छा छ, हजुरसँग केही प्रश्न गर्ने एउटा इच्छा जागृत भइरहेको छ। भगवानले यो संसारको रचना कसरी गरिबक्सिनुभयो? सोहम इच्छामि धर्मज्ञं श्रुतोक्तयो यथा जगते। भगवानले यो जगतको चाहिँ रचना कसरी गर्नुभयो? त्यति मात्र होइन प्रभु, समुद्रको रचना कसरी गर्नुभयो भगवानले, ताराको रचना कसरी गर्नुभयो, अनि यो सारा जगतको रचना कसरी गर्नुभयो र चारवटा आश्रमहरू छन्, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यासी, यी चारवटा आश्रमका नियम के हुन् अनि यो चारवटा आश्रमको विषयमा पनि बुझ्ने इच्छा भएको छ मलाई। यस प्रकारले स्वयं मैत्र नाम गरेका ऋषिले स्वयं पराशरसँग प्रश्न गरिरहेका छन्। मन्वन्तरहरूका कथा, देवता आदिहरूको उसै वंशको कथा, चार युगमा भगवानले कस्तो कस्तो अवतार धारण गरेर आइबक्सिनुभयो, प्रलयको स्वरूप के हो, अनि पृथक पृथक सम्पूर्ण धर्महरूको विषयमा मलाई जानकारी दिलाउनुहोस्। देवर्षि र राजर्षिहरूको चरित्र के के छन्, व्यासजीको कृति, वैदिक शाखाहरूको उसै रचना, अनि ब्राह्मणहरू र ब्रह्मचार्यको आश्रमको विषयमा, गृहस्थ आश्रमको विषयमा, वानप्रस्थी र सन्यासी आश्रमको विषयमा मलाई केही उसै कुरा जान्ने इच्छा भइरहेको छ। मैत्र नाम गरेका ऋषिले यस प्रकारले स्वयं पराशरसँग प्रश्न गर्नुभयो। पराशर ऋषि भन्नुहुन्छ कि हे मैत्रेय, तिमीले अति उचित प्रश्न गरेका छौ, साधुमा पनि सर्वश्रेष्ठ छौ, तिमी धर्मज्ञ छौ, धर्मको विषयमा तिमीले आज उत्थान गरेका छौ, मसँग केही कुरा सोधेका छौ। साधु मैत्रेय धर्मज्ञ स्मरितोस्मि पुरातन पितु पिता मे भगवान वसिष्ठो यदुवाचः। अब म तिमीलाई यो कथा श्रवण गराउँछु। मेरा पिताजी स्वयं वशिष्ठजी हुनुहुन्थ्यो। एक समयको कुरा के स्वयं वशिष्ठ ऋषिको वचनलाई शिरोधार्य गर्दै विविध प्रकारका भगवत चर्चा, उपासना इत्यादि वशिष्ठ नाम गरेका ऋषिले अनेक प्रकारका परिचर्चा गर्नुभएको थियो। एक दिनको कुरा विश्वामित्रको आशीर्वाद उसै विश्वामित्रको उसै प्रेरणाद्वारा चाहिँ विश्वामित्र उसै वशिष्ठलाई राक्षसले खाइदियो। हेर्नुहोस्, अनि स्वयं मैले यज्ञ अनुष्ठान गरेँ, राक्षसको स्वाहा सदा गर्नका निमित्त लागे। त्यो अवस्थामा स्वयं वशिष्ठ ऋषि आएर मलाई सम्झाउनु भयो, बाबु तिमीले यो जुन क्रोध कर्म गरिरहेका छौ मलाई थाहा छ, मैले नराम्रो कर्म गरेँ, तिमीले जुन आज राक्षसहरूको हवन इत्यादि कर्म मारिरहेका छौ नि, यो कर्म भनेको राम्रो कर्म होइन। यसै कारणले गर्दा तिमीले यो कर्मलाई रोकिदेऊ। उसै समयमा आफ्ना पिताजी स्वयं वशिष्ठको वचनलाई शिरोधार्य गर्दै, वशिष्ठको कुरालाई शिरोधार्य गर्दै अन्तिम समयमा यज्ञ अनुष्ठान रोकिदिए महाराज। र उसै समयमा स्वयं यहाँ त्यही आफ्ना आफूभन्दा ठुला व्यक्तिको उसै वचनलाई शिरोधार्य गरेको कारणले गर्दा पुलस्त ऋषिको त्यहाँ आगमन भयो र बडो प्रशंसा गरी बक्सिनुभयो पुलस्तले, आज तिमीले अति उचितै राम्रो कर्म गरेका छौ, किनकि आज आफूभन्दा ठुलाको तिमीले आधार गरेको छौ, वचनलाई शिरोधार्य गरेका छौ। यसैले समाधान श्रद्धालु भक्तजन, हाम्रो शास्त्रले यो बताउँछ कि आफूभन्दा सानालाई माया गर, आफूभन्दा ठुलालाई आदर सम्मान गर। हेर्नुहोस् त, हामीहरू आदर सम्मान भनेको के हो नै भुलिसकेका छौँ। हामीहरूले कस्ता व्यक्तिलाई आदर गर्नुपर्दछ, कसरी बोल्नुपर्छ भन्ने नै हामीहरूलाई त्यो संस्कार नै हामीहरूको हटेर गएको छ। मैले हजुरहरूलाई बारम्बार बताइरहेको छु, जबसम्म हामीमा नैतिक शिक्षा हुँदैन, जबसम्म हामीमा नैतिक शिक्षा हुँदैन नि समादरणीय श्रद्धालु भक्तजन, तबसम्म हामी व्यवहारमा पर्नको निमित्त, व्यवहारिकको कुरा के हो भन्नको निमित्त, व्यवहारिक कुराको विषयमा हामीहरूलाई त्यति ज्ञान हुँदैन। यसै कारणले गर्दा जीवनलाई सफल बनाउनको निमित्त त नैतिक शिक्षाको आवश्यकता पर्दछ। नैतिक शिक्षा बिना हामीहरू के छौँ? अधुरो छौँ। मास्टरे, ब्याचलरे, +2 गरेर मात्रै हुनेवाला केही पनि छैन। पुस्तकको ज्ञान मात्रै भएर केही पनि हुनेवाला छैन। यसैले हामीहरूमा व्यवहारिक ज्ञान हुनुपर्दछ। हाम्रो नेपाल सरकारले संस्कृत हटाइदियो, नैतिक शिक्षा थियो, नैतिक शिक्षा पनि हटाइदियो। यसै कारणले नैतिक शिक्षा अहिलेको जेनेरेसन, अहिलेको अवस्थामा जुन हत्या, हिंसा, सुसाइड इत्यादि छन् नि, अपहेलना, संस्कार पद्धतिका कुराहरू अहिलेका जेनेरेसनले बिर्सिनुको कारण नै के हो? हामीमा नैतिक शिक्षाको अभावको कारणले गर्दा हामीहरू यो कार्यमा उसै पापात्मक कर्ममा निर्वृत्त भइरहेका छौँ, पापात्मक कर्ममा लिप्त भएर लागिरहेका छौँ। यसै कारणले गर्दा नैतिक शिक्षाको आवश्यकता छ जीवनमा। पुस्तकको शिक्षा मात्रै भएर हुँदैन।
तपाईले ब्याचलर गर्नु भए पनि, मास्टर गरे तापनि तपाईमा नैतिक शिक्षा छैन, तपाईमा आधार गर्ने एउटा पद्धतिको उसै तत्त्वको सिर्जना भएको छैन, हजुरमा प्रेम भाव दर्शाउने एउटा शिक्षाको महाराज आगमन भएको छैन भने हुनेवाला केही पनि छैन। यसै कारणले गर्दा नैतिक शिक्षा नै सर्वोपरि हो। आफूभन्दा ठुलालाई सम्मान, आफूभन्दा सानालाई माया र आधार संस्कार। हेर्नुहोस् त, यी दुईवटा हातले हात जोडेर कसैलाई आधार सम्मान, कसैलाई प्रणाम गर्दैमा तपाईलाई केही हुन्छ त? समाधान श्रद्धालु भक्तजन, केही हुनेवाला छैन। यो वचन छ नि, मिठो बोलिदिनाले, कसैलाई आधार सम्मान गरिदिनाले तपाईको वचन खेर जान्छ त? जाँदैन नि। मिठो वचन बोलौँ, आधार सम्मान गरौँ, माया गरौँ। प्राणी जगतमा जन्मेका सम्पूर्ण प्राणीहरूको सम्मान गर्नका निमित्त सिकौँ र सबैलाई प्रेम भाव दर्शाउनको निमित्त सकौँ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। यसै कारणले यहाँ पुलस्त्य ऋषि पनि भन्नुहुन्छ कि स्वयं बताइरहनु भएको छ कि आज हजुरले यो कर्मलाई रोकेर धेरै राम्रो कार्य गर्नुभयो। अनि वशिष्ठजीले बताइबक्सिनु भएको त्यो वचनलाई शिरोधार्य गरिबक्सिनु भएको छ। विश्वामित्रको प्रेरणाद्वारा वशिष्ठलाई ग्रहण गरे राक्षसले अन्तिममा स्वयं सबैजना आएर सम्मान गरे। अनेक प्रकारका सतमार्गको विषयमा मार्ज्ञान उपदेश प्रदान गरिबक्सिनुभयो र अन्तिम समयमा यहाँ पुलस्त्य ऋषिले वरदान माग भनेर यहाँ भन्नुभएको उसै समयमा शान्त भएर बसिरहनु भएको छ। के भनिरहनु भएको छ कि शास्त्रका ज्ञाता हुनको निमित्त सक्नेछौँ भनेर पुलस्त्य ऋषिले अनन्त आशीर्वचन प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान भइबक्सिनुभयो। र यसै प्रकार यो जगतै विष्णु भगवानबाट उत्पन्न भएको छ। समाधान श्रद्धालु भक्तजन, सृष्टि स्थिति र संहार उनै भगवानको इच्छा अनुसार हुन्छ। भगवान यो सारा जगतलाई चलाउनेवाला उनै भगवान विष्णु हुनुहुन्छ। विष्णु सकाशदोदयभूतमे जगत्रैव स्थितं स्थिति संयाय कर्तासौ जगतोस्या जगतः। सारा जगतलाई चलाउनेवाला उनै भगवान विष्णु हुनुहुन्छ। यस्ता भगवानको अनन्त आशीर्वचनद्वारा आज हामीहरू यो पुराणलाई श्रवण गरिरहेका छौँ, आनन्द लिइरहेका छौँ। र अब अगाडि गएर पराशर नाम गरेका ऋषिले मैत्री नाम गरेका ऋषिलाई भन्नुहुन्छ कि तिमीले अति उचित प्रश्न गरेका छौ। सारा जगतलाई चलाउनेवाला, स्थिति पालन र संहार गर्नेवाला मूल कारण, मूल तत्त्व भनेको परमात्मा स्वयं विष्णु भगवान नै हुनुहुन्छ। यस्ता भगवान विष्णुको चरणारविन्दमा हामीहरू के गर्दछौँ? बारम्बार प्रणाम गर्दछौँ। स्वयं ब्रह्मा विष्णु शङ्कर नै जगतको उत्पत्ति स्थिति संहारका कारक हुनुहुन्छ। संसारमा जन्मेका सबै प्राणीहरूलाई आनन्द प्रदायनेवाला हुनुहुन्छ। अनि सर्वविजयमय भगवान वासुदेव विष्णुको हामीहरू के गर्दछौँ? बारम्बार प्रणाम गर्दछौँ। अविकाराय शुद्ध्याय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे नमो हिरण्यगर्भाय हरये शङ्कराय च वासुदेवाय ताराय सर्गस्थित्यान्तकारिणे। जगतको सृष्टि स्थिति पालन गर्नेवाला हर्ता कर्ता भर्ता उनै भगवान विष्णु नै सर्वपरिपूर्ण हुनुहुन्छ। समाधान श्रद्धालु भक्तजन, उनै भगवान विष्णुबाट अनेक रूप धारण गरेर भगवानले यो सारा जगतलाई के गरिरहनु भएको छ? चलाइरहनु भएको छ। र यहाँ बताउनुहुन्छ उनै भगवानको कृपाद्वारा ब्रह्माजीले यो संसारको सृष्टिलाई अगाडि बढाउनु भयो। दक्ष आदिक मुनिहरूबाट यो संसारको सृष्टिलाई अगाडि बढाउनु भयो। अनि त्यति मात्र नभएर यो सर्वत्र जगतलाई चलाउनको निमित्त भगवानले अनेक स्वरूपमा आउनुभएको छ। भगवान कहिले काल स्वरूपमा आउनुभएको छ, कहिले राम स्वरूपमा आउनुभएको छ, कहिले कृष्ण स्वरूपमा आउनुभएको छ। भगवानको उसै अनेक प्रकारका स्वरूपबाट यो संसारमा जन्मिएका, संसारमा रहेका तत्त्वहरूको 24 तत्त्वको पनि उनी भगवानले रचना गर्नुभयो। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय अनि सत्वगुण र रजगुणको पनि भगवानकै माध्यमबाट उत्पत्ति भएको छ। समादरणीय श्रद्धालु भक्तजन, यसै प्रकारले श्रुति व्यक्ताहरूले, उसै श्रुति पुराणे ब्रह्मवेत्ताहरूले महात्मा गणे को लक्षणहरूको प्रतिपादने स्वरूपे भगवान विष्णुलाई पुकार गरिरहेका छन्। रात्रिकाल भो, दिवा समय भो, नक्षत्र भो, तारागणहरू भए, यिनीहरू सबै भगवानकै इच्छा अनुसार चल्छन्। भगवान विष्णुले नै यिनीहरूको के गर्नुभएको छ? रचना गर्नुभएको छ। न हो न रात्रेन न भो न भूमि नार्हि सितोर्ज्योतिर्भूषणाद्यात् श्रोत्रादिबुद्ध्यानुपलभ्यमेकं प्रधानिकं ब्रह्म पुमास्तदासितः। उसै भगवान प्रधान पुरुष हुनुहुन्छ, भगवान स्वयं काल स्वरूप पनि हुनुहुन्छ, सर्गलाई पनि सृष्टि गर्नेवाला हुनुहुन्छ। भगवान यहाँ तत्त्वहरूको विषयमा पनि यहाँ स्वयं पराशर ऋषिले मैत्री नाम गरेका ऋषिलाई बताउनुभयो र अन्तिममा गएर बताउनुहुन्छ कि यो सारा जगतको रचयिता अनि पालनकर्ता, संहारकर्ता स्वयं सहित स्वयं भगवान को हुनुहुन्छ? विष्णु हुनुहुन्छ। सैव सृज्यं स च सर्गकर्ता सैव पत्यन्ति च पालयञ्च ब्रह्मादिवस्ता विरशेषमूर्ति विष्णु वरिष्ठो वरदो वरेण्यम। स्वयं विष्णु भगवानबाट नै यो संसार के भएको छ? चलेको छ। विष्णु भगवानकै आधारबाट यो संसारको उत्पत्ति भएको छ। विष्णु भगवानले नै सारा लोकको रक्षा गरी बक्सिनु भएको छ। यसै प्रकारले सबै देवी देवताहरूको सबैको आधार भनेको स्वयं को हुनुहुन्छ? विष्णु नै हुनुहुन्छ। हेर्नुहोस् समादरणीय श्रद्धालु भक्तजन, यसै प्रकारले ब्रह्मादिकै देवदेवताहरूको आयुको विषयमा, कालस्वरूपको विषयमा पनि यहाँ बताउन लागिरहनु भएको छ। के भन्नुहुन्छ कि चारवटा युगहरू छन्, सत्ययुग, त्रेता, द्वापर र कलियुग। यो जब एक एक हजार वर्ष महाराज हुन्छ, जब ब्रह्माजीको एक दिन हुन्छ, एक दिनमा उसै चतुर्युगी, उसै 1000 चतुर्युगीको ब्रह्माको एक दिन हुन्छ भनेर बताउनु भयो। अनि ब्रह्माको दिन 14 मनमा उसै 14 मनु मन्वन्तर बताइएको छ। सप्तऋषि, देवगण, इन्द्र, मनु, मनका पुत्र राजलोकै इत्यादिकै कालस्वरूपको संहारको विषयमा पनि यहाँ जानकारी दिलाई बक्सिनुभयो। ब्रह्माजीको उत्पत्ति स्वयं भगवान विष्णुद्वारा नै ब्रह्माजीको उत्पत्ति भएको हो। समादरणीय श्रद्धालु भक्तजन, भगवान नरनारायण भगवान क्षीरसागरमा शयन गरी बक्सिनु भएको, उनी भगवान नारायणको नाभिबाट स्वयं ब्रह्माजीको आगमन भयो। अनि यता हेर्नुहुन्छ, यता हेर्नुहुन्छ, यता हेर्नुहुन्छ, यता पछाडि हेर्नुहुन्छ, चारै दिशामा हेर्नुभयो, चारवटा शिर उत्पन्न भयो। माथितिर हेर्नुहुन्छ केही पनि छैन, जलमग्न छ। कहाँ जाउँ? कमलमा प्रवेश गर्नुभयो। कमलको नालभित्र, कमलको नालभित्र प्रवेश गर्दाखेरि पनि कुनै प्रकारको अन्त्य प्राप्त गर्न सक्नु भएन।
माथि आउनुभयो। माथि आएर यताउति हेर्नुहुन्छ, कहीँ केही पनि देख्नुहुन्न। भगवान स्वयं श्री नारायणले महाराज दुईवटा शब्द कानमा पारिदिनु भयो, तपस्या गर, साधना गर, अवश्यमेव मलाई बुझ्नको निमित्त सक्नेछौ। तपस्या गर्नुभयो र स्वयं भगवान विष्णुले विविध प्रकारका मार्गज्ञान उपदेश प्रदान गरिबक्सिनुभयो। यसै कारणले भगवान विष्णु नारायण किन भनियो? हेर्नुहोस् त, नारायणको अर्थ के हो त भन्नु होला भन्दा 1000 वर्षसम्म जलमा शयन गरेर बसिबक्सिनु भएको कारणले गर्दा नारायण भनिएको हो। हेर्नुहोस्, आपो नराइते प्रोक्ता आपो वै नरसो नव ऐनं तस्य तापुर्व तेन नारायण स्मृतः भन्छ। 1000 वर्षसम्म भगवान कहाँ शयन गरेर बसिबक्सिनु भयो? जलमा शयन गरेर बस्नुभयो। र त्यति मात्र नभएर जलमा निवास गर्नुभएको कारणले गर्दा नै भगवानलाई नारायण भनिएको हो। नारायणको अर्थ यसै प्रकार सम्पूर्ण जगतै जलमय भइरहेको थियो। ब्रह्माजीले यताउति हेर्नुभयो, पृथ्वीलाई देख्नु भएन। पृथ्वीलाई कहाँ देख्नुभयो? जलभित्र देख्नुभयो। उसै समयमा अब के गर्ने? भगवान नारायणले त उपदेश प्रदान गर्नुभयो। ब्रह्माजीकै आशीर्वचनद्वारा, उसै भगवान विष्णुकै आशीर्वचनद्वारा भगवानले पृथ्वीलाई उद्धार गर्नको निमित्त वराह अवतार रूप धारण गरेर आइबक्सिनुभयो। भगवानले कहिले मत्स्य अवतार रूप धारण गरेर आउनुभएको छ होइन, अनि कहिले भगवानले वराह अवतार रूप धारण गरेर आउनुभएको छ। वराकल्पमा आरम्भमा वेदयज्ञमय वराह शरीर ग्रहण गरेर भगवानले जगतको स्थिति गराइबक्सिनुभयो, पृथ्वीलाई धारण गरिबक्सिनुभयो। सनकादिक सिद्धीश्वरहरूले भगवान वराहको स्तुति गरे। पृथ्वीको उद्धार कसले गर्नुभयो? स्वयं भगवानै वराह स्वरूप धारण गरेर आइबक्सिनुभयो। अनि भक्ति उसै नम्रतापूर्वकै सिद्धगणहरूले अनि स्वयं वसुन्धरा अर्थात् भूदेवी पृथ्वी माताले भगवान वराहको स्तुति गरिन्। जलमा थियो पृथ्वी, जलबाट उद्धार गर्नका निमित्त भगवानले वराह अवतार धारण गरिबक्सिनुभयो। अन्तिममा पृथ्वी माताले भगवानको दिव्य स्तुति गरिने। नमस्ते पुण्डरीकाक्ष शङ्खचक्र गदाधरमे मामुद्धर स्मदाद्यत्वा तयोहं पूर्वमो स्थितः। शङ्ख चक्र गदा पद्म धारण गर्ने वाला कमलनयन भगवान आपको चरणारविन्दमा बारम्बार के गर्दछु? प्रणाम गर्दछु। आज म पातालमा थिएँ, पातालबाट मलाई उद्धार गर्नुभयो। पूर्व समयमा पनि हजुरले मेरो उद्धार गर्नुभएको उसै गर्नुभएको थियो, आज पनि तपाईँले मेरो उद्धार गर्नुभएको छ। म अति धन्य भएको छु। हे परमेश्वरे, हजुरको बारम्बार प्रणाम छ। हे पुरुषोत्तम भगवान, हे अजन्म भगवान, सबै प्राणीहरूको घटघट निवासी गर्नेवाला यस्ता भगवान, हजुरको चरणारविन्दमा म बारम्बार के गर्छु? प्रणाम गर्दछु। कहिले तपाईँ ब्रह्मा बनेर आउनुहुन्छ, कहिले विष्णु बनेर, कहिले रुद्र स्वरूपमा आउनुहुन्छ। यो सारा जगतलाई रक्षा गरिरहनु भएको छ। यस प्रकार भूदेवी पृथ्वी माताले भगवानको दिव्य स्तुति गरिबक्सिनुभयो र अन्तिममा पराशर ऋषि मैत्र नाम गरेका ऋषिलाई भन्नुहुन्छ कि यस प्रकार स्वयं वराह भगवानले पृथ्वीको उद्धार गर्नुभयो। कहाँबाट? पातालबाट उद्धार गरिबक्सिनुभयो। र उसै समयमा वराह भगवानले हुँ हुँ कार ध्वनि उस शब्दमा गर्जना गर्नुभयो अनि ठुला ठुला आफ्ना नेत्रहरूलाई देखाउनुभयो। र यस प्रकार भगवानले वराह अवतारे स्वरूप धारण गरेर उसै रसातल पातालमा रहेको पृथ्वीलाई उद्धार गरी बक्सिनु भएको कथा स्वयं यहाँ कसले बताउनुभयो?
पराशर ऋषिले स्वयं मैत्री नाम गरेका ऋषिलाई बताइबक्सिनुभयो। र पुनः अब पृथ्वीमा अनेक प्रकारका कर्महरू हुन लागे। सर्वव्यापक विश्वको कल्याण गरिदिनेवाला भगवान विष्णुले यो सारा जगतलाई मायारूपी उसै वस्तुमा आक्रान्त गराएर राखिबक्सिनुभयो। अनि यति मात्र नभएर यहाँ सारा देवदेवताहरूले भगवानको स्तुति पनि गरेका छन् कि हामीहरूलाई शान्ति प्रदान गर्नुहोस् प्रभु, हजुरले यो पृथ्वीको त उद्धार गर्नुभयो, जगतको त हजुरले उद्धार गरिबक्सिनुभयो कमलनयन भगवान भनेर सारा देवदेवताहरूले पनि स्तुति गरे। सर्ग प्रवृत्ति संसारको उपकारको उसै गर्नेवाला कमलनयन हजुरलाई हामीहरू बारम्बार प्रणाम गर्दछौँ, हामीहरूलाई शान्ति प्रदान गरिबक्सोस्। यस प्रकार स्वयं भगवान चतुर्मुखीधारी ब्रह्माको धारणा सृष्टिको रचना गर्ने एउटा पद्धति बताउनुभयो। भगवान केवल उसै निमित्त मात्र बनेर बस्नुभयो, उनी ब्रह्माबाट यो संसारको रचना शुभारम्भ हुन लाग्यो। यस प्रकार अविद्यादिक उस सर्गहरूको विषयमा पनि यहाँ जानकारी दिलाइबक्सिनु भएको छ। पराशर ऋषि भन्नुहुन्छ कि यो भगवानले यो सारा जगतलाई उसै क्रोध, अभिमान, अज्ञान, मोह हैन, भुवक्ष अनि पाँच प्रकारका अविद्याहरूको उत्पत्ति गराउनु भयो। ध्यानको पद्धति, ज्ञान शून्य बाहर उसै वृक्ष, गुल्म, लता इत्यादि तृण पाँच प्रकारका उस सर्गको विषयमा पनि बताउनु भयो। बराज उसै बराद्वारा सर्वप्रथम त उसै पृथ्वीको उद्धार गरी बक्सिनु भयो। नागादिक मुख्य उसै बताइदिनु भयो भगवानले। सारा जगतमा उस रहनेवाला प्राणीहरूको उसै सर्गको विषयमा यहाँ बताइबक्सिनु भयो। अगाडि गएर चातुर्वर्ण्य व्यवस्था, पृथ्वी उसै पृथ्वी विभाग, उसै अन्नादिकको उत्पत्तिहरूको विषयमा, अन्नहरूको उत्पत्तिको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अब चातुर्वर्ण्य भनेको चाहिँ यहाँ बताइरहनु भएको छ। सत्य सङ्कल्प ब्रह्माजीले मुखबाट तत्त्व प्रदान उसै प्रजाहरूको उत्पत्ति गराउनु भयो। तदन्तरे वृक्ष हैन, रज प्रदान, जङ्ग इत्यादिके द्विजतमय प्रजाहरूको उत्पत्ति स्वयं ब्रह्माजीले गरिबक्सिनु भयो। अब यहाँ बताइरहनु भएको छ ब्राह्मण, क्षेत्रीय र वैश्य, शूद्र यी चार प्रकारका ब्रह्माजीको मुख वृक्षस्थल जानु अर्थात् चरणबाट उत्पन्न भएका हुन् भनेर यहाँ बताइबक्सिनु। यज्ञ अनुष्ठान स्वयं ब्रह्माजीले गर्नुभयो। उत्तम साधना रूपे चतुर्वर्ण्य उसे चतुर्वर्ण्यको रचना गरिबक्सिनुभयो। जल वर्षाएर स्वयं प्रजाहरूलाई तृप्त गराइदिनु भयो। स्वधर्म पारायण गराउनु भयो। सदाचारको विषयमा यहाँ बताइबक्सिनु भयो। यज्ञका अनुष्ठान इत्यादिको विषयमा पनि यहाँ बताइरहनु भएको छ। मनुष्य शरीर प्राप्त गरेर यस भूधरातलमा जनिसकेपछि सत्कर्म स्वर्ग अपवर्ग प्राप्तिको निमित्त, मोक्ष गति प्राप्तिको निमित्त लाग्नु पर्दछ भनेर यहाँ विविध प्रकारले ब्रह्माजीद्वारा रचित उसै चातुर्वर्ण्य विभागको विषयमा पनि यहाँ बताइरहनु भएको छ। आचरणवाली हैन, म्लेच्छ अनुसार रहनेवाला, सम्पूर्ण उसै बाधा रहित शुद्ध अन्तस्करणलाई आनन्द प्रदान गर्नेवाला यस्ता स्वयं विष्णु भगवानले ब्रह्माजीलाई रचना गरिबक्सिनु भएको। ब्रह्माजीबाटै अनेक प्रकारका तत्त्वहरूको यहाँ विषयमा बताउनुभयो र उनै भगवान श्री नारायणकै नामबाट उसै नाम विष्णु नामक परम पद प्राप्त गराइबक्सिनुभयो। त्रेतायुगमा आरम्भमा उसै त्रेतायुगे, सत्ययुगे, द्वापरे, कलीमा भगवानले अनेक स्वरूपमा आउनुहुन्छ, वर्णाश्रम धर्मलाई रक्षा गर्नुहुन्छ भनेर बताउनुभयो। र यस प्रकार यहाँ अब अन्नादिकको उत्पत्तिहरूको विषयमा पनि बताउनु भयो। धान, जौ, गहुँ हैन, अनि तेल, ज्वारे, कोदो, अनि मटरको मोगे, मसुरो, मटरे इत्यादि चाहिँ 17 ग्राम्य औषधिहरूको जातिको विषयमा पनि यहाँ बताइरहनु भएको छ। 14वटा औषधिहरूको विषयमा यहाँ बताउनु भयो। यी 14 ग्राम्य औषधि बताइएको छ। यिनीहरू भनेको चाहिँ ग्राम्य औषधि भन्छ र यस प्रकार यिनको नाम अघि मैले बताइसकेको छु। 14वटा औषधिहरू बिष्णु पुराणको अनुसार 14वटा औषधिहरू छन्। के के? धान, जौ, अनि उडदे, गहुँ, धान, तिल, कागनी अनि यी 8 प्रकारका स्यामन्तक, ओसे नीलाबर, वनतेल, गवेसु, वीर्णमय, मर्कट इत्यादिको विषयमा 14 ग्राम्य वन्य औषधिको यज्ञ अनुष्ठान सामग्रीको विषयमा पनि उत्पत्ति पनि गराइबक्सिनुभयो। यज्ञ सहितै औषधिहरूको प्रजाहरूको वृद्धि, परम कल्याण गरिदिनेवाला, परम लोक प्रदायनेवाला ज्ञाता पुरुषको पनि अनुष्ठान गर्नुहुन्छ यहाँ स्वयं ब्रह्माजीले। अनि नित्य प्रतिक्रिया क्रिया जान्नेवाला, धर्म अनुष्ठान मनुष्यको परम उपकार गर्नेवाला अनि मनलाई शान्ति दिलाइदिनेवाला उसै धर्मशास्त्रहरूको विषयमा पनि यहाँ बताइबक्सिनुभयो। यहाँ प्रजाहरूको विषयमा पनि बताउनुभयो। महाबुद्धिमान प्रजापतिका पुत्र पौत्रादिके बढ्दै बढ्दै गयो। भृङ्गो, पुलस्त्य, पुलह, क्रतु, अङ्गिरा, मरिची, दक्ष, अत्रि, वशिष्ठ, उसे मानस उस सृष्टि पनि ब्रह्माजीले गरिबक्सिनुभयो। र ख्याति, भूति, सम्भूति, क्षमा, प्रति, सन्नति, ऊर्जा, अनुसुईया, प्रसूति यी 9 कन्याहरूको पनि यिनीहरूलाई पनि उत्पन्न गरेर स्वयं महात्माहरूलाई, ऋषिहरूलाई प्रदान गरिबक्सिनुभयो। ब्रह्माजीले पहिले सनकादिकहरूको उत्पत्ति गर्नुभयो। ज्ञान सम्पन्न विरक्त मत्सरादिकै दोषरहित भएका महात्माहरूको उत्पत्ति गराइबक्सिनुभयो। यस प्रकार ब्रह्माजीले यो सारा जगतको उत्पत्ति र प्राणी जगतको उत्पत्तिको विषयमा यहाँ बताइबक्सिनुभयो। सृष्टि भगवान लक्ष्मीजीको सर्वव्यापकताको वर्णनको विषयमा यहाँ बताइरहनु भएको छ। उनै भगवानबाट यो सारा जगतको सृष्टि भएको छ। सर्वव्यापक छ भगवान नारायण, सर्वव्यापक हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी सर्वव्यापक छिन् भनेर यहाँ बताइदिनु भयो बिष्णु पुराणमा। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू अहिले बिष्णु पुराणको कथालाई श्रवण गरिरहेका छौँ र यहाँ विविध प्रकारले यो संसारको उत्पत्तिको विषयमा र अगाडि गएर यहाँ समुद्र मन्थनको कथा प्रसङ्गलाई पनि ल्याएर जोड्नुभयो। यो बिष्णु पुराण हेर्नुहोस्, मा सबै कथाहरू छन्, तर कस्तो छ, छोटो छोटो कथा, अलिकति स्मरण दिलाइदिने मात्रै, विस्तारपूर्वक त वर्णन गरिएको छैन, छोटो छोटो तरिकाले वर्णन गरिएको छ। दुर्वासा ऋषिद्वारा श्राप प्राप्त इन्द्र पराजित ब्रह्माजीबाट स्तुति, भगवान उसै प्रसन्न भएर देवदेवताहरूलाई समुद्र मन्थनको उपदेश गराइदिनु भयो। समादरणीय श्रद्धालु भक्तजन, एक समयको कुरा हो, दुर्वासा नाम गरेका ऋषि चाहिँ वैकुण्ठ अधिपति भगवान विष्णुको आराधना गर्दै उपासना गर्दै वैकुण्ठमा पुग्नु भएछ। वैकुण्ठमा पुग्नु भएको, वैकुण्ठमा पुग्दाखेरि भगवान विष्णु प्रसन्न हुनुभयो दुर्वासा ऋषिको आगमनलाई देखेर। आफ्नो गलामा लगाइएको महाराज त्यो माला लगेर कसलाई, स्वयं दुर्वासा ऋषिलाई लगाइदिनु भयो। दुर्वासा ऋषिलाई लगाइदिनु भएको, दुर्वासा ऋषि अति प्रसन्न हुनुभयो। अन्तिम समयमा भन्नुहुन्छ कि प्रभु, हजुरले आज ममाथि यति धेरै ठुलो कल्याण गर्नुभएको छ, हजुरले मलाई यति प्रसन्नता दिनुभएको छ कि आफैले लगाउनु भएको त्यो माला हजुरले मलाई प्रदान गर्नुभयो, अति धन्य भएँ। भगवान नारायणको नाम सङ्कीर्तन गर्दै नारायण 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 उच्चारण गर्दै त्यहाँबाट अगाडि बढ्नुभयो। इन्द्रलोकमा गएका इन्द्रजी महाराज ऐरावत नाम गरेको हात्तीमा चढेर अगाडि बढिरहेका रहेछन्। यसो देख्नुभयो, मेरो चेला हुने इन्द्र, इन्द्रलाई माला लगाइदिनु पर्यो भनेर इन्द्रलाई स्वयं दुर्वासाले माला भेटमा प्रसादको रूपमा प्रदान गर्नुभयो। भन्नुहुन्छ कि हे इन्द्र, आज म वैकुण्ठ गएको थिएँ, भगवान नारायणले मलाई माला प्रदान गर्नुभयो, यो माला म तिमीलाई प्रसादको रूपमा प्रदान गर्नेछु। इन्द्र पनि प्रसन्न भए, दुर्वासा ऋषि पनि प्रसन्न हुनुभयो। माला लगाइदिएर त्यहाँबाट अगाडि बढेका, अलि पर जानुभयो। अनि यता मदवाला हात्ती थियो महाराज, इन्द्रको गलामा लगाइएको त्यो मालालाई सुनले तानेर सुनालेर भुइँमा फालिदियो, आफ्नो चरणले कुल्चिन लागिरहेको। पछाडि फर्केर दुर्वासाले हेरेको त मालालाई त हात्तीले पो कुल्चेर बसिरहेको रहेछ। अति क्रोध उत्पन्न भयो दुर्वासा नाम गरेका ऋषिलाई श्राप प्रदान गर्न लाग्नुभयो। हे इन्द्र, आज भगवान नारायणले प्रदान गरेको माला तिमीले आज यति राम्रो, यति पवित्र प्रसादलाई तिमीले आज अपहेलना गरेका छौ, कुल्चेका छौ। म श्राप प्रदान गर्छु तिमीलाई, तिमीहरू ऐश्वर्यहीन हुनु पर्योस्, बलहीन हुनु पर्योस्, दैत्यहरूसँग विजय होइन पराजित प्राप्त गर्नु परोस्। श्राप प्रदान गर्नुभयो। त्यहाँबाट दैत्यहरूलाई थाहा भयो कि यता देवदेवताहरू आज बलबाट हीन भएका छन्, च्युत भएका छन्, जानु पर्यो भनेर दैत्यहरूले आक्रमण गर्न लागे। सारा देवदेवताहरूलाई, सबै देवदेवताहरू ब्रह्माजीको शरणमा गएर स्तुति गर्न लागे। अन्तिममा स्वयं ब्रह्माजी देवदेवताहरूलाई भन्नुहुन्छ कि तिमीहरूले आज गुरुको अपहेलना गरेका छौ, तिमीहरूको बल ऐश्वर्य सबै कहाँ गएर लुकेको छ? कहाँ? समुद्रमा। समुद्र मन्थन गर। उसै समयमा समुद्र मन्थन गर्नका निमित्त लागि देवदेवताहरू अगाडि बढे समुद्र मन्थनको निमित्त। समुद्र मन्थन त गर्ने, तर कसरी गर्ने? भगवानलाई पुकार गर्न लागे। भगवान प्राकट्य हुनुभयो र भन्नुहुन्छ कि समुद्र मन्थन त गर्ने, समुद्र मन्थन गर्दाखेरि सबैभन्दा पहिला त के को आवश्यकता पर्दछ? साथ र सपोर्ट। तिमीहरू यतिजनाले मात्रै समुद्र मन्थन गर्न सक्दैनौ। अन्तिममा दैत्यहरूलाई पनि साथमा लिनका निमित्त दैत्यहरूको सानिध्यमा देवदेवताहरू हात जोड्दै गए। सबैजना देवदेवताहरूले दैत्यहरूलाई नारायण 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 राम राम भन्दै त्यहाँबाट अगाडि गरे। दैत्यहरू अचम्म भए, हिजोसम्म हामीसँग जोड्न आउने देवदेवताहरू आज हामीसँग राम राम गरिरहेका छन्, नारायण पुकार भनिरहेका छन्, नमस्कार गर्दै आएका छन्। दैत्यहरूलाई अचम्म लाग्यो देवदेवताहरूको यो अवस्थालाई देखेर। दैत्यहरू भनिरहेका छन्, के को निमित्त हात जोडिरहेका छौँ देवदेवताहरू भन। उसै समय देवदेवताहरूले भन्न लागे, समुद्र मन्थन गर्नका निमित्त लागेका छौँ हामीहरू। समुद्र मन्थनबाट अमृत प्राप्त हुन्छ, त्यो खाइसकेपछि अजर अमर बनिन्छ। यसैले समुद्र मन्थन गरौँ। सबै देवदेवता र दैत्यहरू एक आपसमा सल्लाह गरे, हिस्सा प्राप्ति हुन्छ भने अमृत हामीले ग्रहण गर्न पाउँछौँ भने तब मात्र हामीहरू समुद्र मन्थन गर्न जाने, नत्र नजाने। उसै समयमा दैत्यहरूलाई साथमा लिएर त्यहाँबाट देवदेवताहरू समुद्र मन्थनको निमित्त निस्के। समादरणीय श्रद्धालु भक्तजन, हेर्नुहोस्, शत्रुबाट तपाईँलाई केही कुरा प्राप्त गर्नु छ भने शत्रुको अगाडि तपाईँ राम राम गर्नका निमित्त पनि कहिले पनि पछि नहट्नुहोला। यसै कारणले यो शत्रु हो, योबाट केही कुरा प्राप्त गर्नुको निमित्त पर्नेछ मैले भने त्यस्तो अवस्थामा के गर्ने कसो गर्ने होइन, हजुर झुकेर भए पनि त्यो व्यक्तिको नजिक जानुपर्दछ। हाम्रो कूटनीतिले यो भन्छ, हाम्रो शास्त्रले यो बताउँछ। यसैले केही कुरा प्राप्त गर्नु छ भने राम राम गरेर अगाडि बढ्नु नै पर्छ।
यसै प्रकार सारा देवदेवताहरू मिलेर र दैत्यहरू मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थनलाई अगाडि बढाउन लागे। अन्तिम समयमा मन्दराचल पर्वतलाई लिएर आई वासुकी नागलाई लपेटिदिए। समुद्र मन्थन भयो, कालकोट विष निस्क्यो, भोलेनाथले ग्रहण गरी बक्सिनुभयो। अनि 14वटा रत्नहरू त्यो समुद्रको मध्य भागबाट उत्पन्न भयो। अन्तिममा गएर धन्वन्तरी अवतार रूप धारण गरेर भगवान आउनुभयो, कच्छप अवतार रूप धारण गरेर पनि भगवान आउनुभयो, मत्स्य अवतार रूप धारण गरेर पनि उसै कच्छप अवतारे कछुवाको रूप धारण गरेर पनि भगवानले आउनुभयो, धन्वन्तरी अवतार रूप धारण गरेर अमृत लिएर आइबक्सिनुभयो। अन्तिम समयमा देवदेवताहरूलाई समुद्रको मध्य भागबाट उत्पन्न भएको अमृत देवदेवताहरूलाई ग्रहण गराइबक्सिनुभयो। यस प्रकार लक्ष्मीको पनि उत्पत्ति भएको नारायण भगवानले सूर्यधार्य गरिबक्सिनुभयो। यस प्रकार अब भृङ्गुको सन्तानको विषयमा यहाँ बताउन लाग्नुभयो। भृङ्गु नाम गरेका ऋषि, उसै भृङ्गुजीबाट ख्यातिबाट विष्णु, लक्ष्मी, धाता, विधाता दुई पुत्र, उसै दुई पुत्रहरूको उत्पत्ति भयो। हेर्नुहोस्, महात्मा मेरुकी आयती नियति नाम गरेका कन्या धाता विधाता स्त्री, उसै मृकण्डु नाम गरेका दुई पुत्रको उत्पत्ति भयो। प्राण मृकण्डु नाम गरेका पुत्रको उत्पत्ति भयो। उसै मृकण्डुबाट मार्कण्ड्य वेदशिराका जन्म भयो भनेर यहाँ बताउनु भयो। मरिची पत्नी सम्भूतिबाट पौर्णमासको उत्पत्ति भयो महाराज। यस प्रकार यहाँ केही संक्षिप्त रूपमा बताइबक्सिनुभयो। दक्षको उसै कन्याहरूबाट वंश विस्तार बढ्नको निमित्त अगाडि लाग्यो। श्रद्धापूर्वकै यो कथालाई स्मरण जो व्यक्तिले गर्दछ भने अनन्त अनन्त उसले आनन्द प्राप्त गर्दछ। सन्तानहीन भएका व्यक्तिले पनि सन्तान प्राप्त गर्दछन् भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। र यसै प्रकारले भगवान परमात्मा परमेश्वरका अनेक प्रकारका लीलाहरू छन्। समादरणीय श्रद्धालु भक्तजन, हामीहरूले कथा श्रवण गरिरहेका छौँ, आनन्द लिइरहेका छौँ। यहाँ स्वयं पराशर ऋषिले भक्ति मार्गको कुरालाई स्मरण गराउँदै स्वयम्भू मनुका दुई पुत्रहरू प्रियव्रत र उत्तानपाद, उत्तानपादको उद्धार कसरी भयो? महाराज, उत्तानपादको उद्धार भनेको उसै जेठी पटरानीको गर्भबाट, सुनीतिको गर्भबाट जन्मेको उसै सुरुचिको गर्भबाट उत्तम र सुनीतिको गर्भबाट ध्रुवजी महाराजको उत्पन्न भयो, जन्म लिनुभयो। कल्याण कहाँबाट भयो? ध्रुवजीको माध्यमबाट उत्तानपाद नाम गरेको राजाको उत्तम लोक प्राप्त भयो। बोले आनन्द कन्द भगवानको। यहाँ ध्रुवजी महाराजको कथा प्रसङ्गलाई स्मरण गराउन लाग्नुभयो। समादरणीय श्रद्धालु भक्तजन, प्रियव्रत नाम उसे मनु महाराजका दुई पुत्र प्रियव्रत र उत्तानपाद हुनुहुन्थ्यो। उत्तानपाद महाराजको जेठी पटरानीको नाम थियो कि सुनीति, सुनीति थियो। उत्तानपाद नाम गरेका राजालाई लागिरहेको छ कि मेरो जेठी पटरानीको गर्भबाट सन्तानको आगमन भएन, अब के गर्ने कसो गर्ने? खिन्न मन गरेर बसिरहेका उत्तानपाद नाम गरेका राजा, एक समयको कुरा हो, रानी गर्भवती हुनुभयो। राजालाई मनमा नै लाग्यो कि आज यस्तो अवस्था मैले प्राप्त गर्न परेको छ। यति धेरै धन सम्पत्ति छ, राज्य गति चलाउनेवाला, राज्य चलाउनेवाला मभन्दा पछाडिको उत्तराधिकारी कोही पनि छैनन्। अब केही न केही त गर्नु पर्यो। एक दिन बिहान सबेरे उठेर प्रजाहरूलाई साथमा लिएर महाराज अगाडि बढ्न लाग्नुभयो। यता सुनीति महारानीको गर्भमा पनि ध्रुवजी महाराजको आगमन भइसकेको थियो। बताउन लाग्नु भएको राजा निस्केर राज्यबाट निस्केर अगाडि बढ्नुभयो। एकै राज्यबाट दोस्रो राज्यमा जानुभयो, अर्को कन्यालाई देख्नुभयो, विवाह गर्नुभयो। उत्तानपाद नाम गरेको राजाले सुरुचिसँग दुई पटरानीहरू भए। लिएर आउनुभयो सुरुचिलाई घरमा। सुनीति महारानी घरमै बसिरहेकी थिइन्। घरभित्र राज्यमा जब यता सुरुचि प्रवेश गर्नका निमित्त लाग्छन्, सुनीति महारानी बाहिर निस्किएकी त उसै समयमा कान्छी रानी भन्छन्, को हो नि? राजा भन्छन्, मेरी जेठी पटरानी। कान्छी रानी भनिरहेकी छिन् कि राजने महाराज, हे पतिदेव, तपाईँले मलाई विवाह गरेर ल्याउनु भएको भर्खरै छ। हजुरले मलाई विवाह गर्नुभन्दा अगाडि यो बताउनु भएन, मेरो घरमा रानी हुनुहुन्छ, मेरो घरमा दोस्री श्रीमती पनि छिन्, अर्को श्रीमती पनि छिन् भनेर बताउनु भएन। झुक्क्याएर विवाह गर्नुभयो मसँग। अब हजुरसँग म एउटै कुरा माग्छु, यदि तपाईँ मलाई चाहनुहुन्छ भने जेठी पटरानीलाई घरबाट निकालिदिनुहोस्, होइन त्यो पनि सक्नुहुन्न भने म फर्केर जानेछु आफ्नै माइत। धम्की प्रदान गर्नुभयो। अन्तिम समयमा उत्तानपाद नाम गरेका राजाले कान्छी रानीको मोहमा परेर जेठी रानीलाई घरबाट निकालिदिए। महाराज रुँदै रुँदै गर्भमा बालकको आगमन भएको छ। गर्भवती स्त्री स्वयं सुनीति महारानी त्यहाँबाट बलिन्द्र आँसु बगाउँदै त्यहाँबाट राज्यलाई परित्याग गरेर कुनै एउटा गाउँमा गएर सानो झुपडीमा बस्नको निमित्त लागिने। यसैले समादरणीय श्रद्धालु भक्तजन हेर्नुहोस्, सुरुचि र सुनीतिको अर्थ के हो भन्नु होला भन्दा, सुनीति भनेको नीति शास्त्र अनुसार चल्नेवाला, सुनीति शास्त्र पद्धतिलाई स्वीकार गर्नेवाला। सुरुचि भनेको मनमानी विद्या, मनमानी गर्छौँ नि हामीहरू, यो चाहिँ यो गरौँ न त मनमानी गरिरहेका हुन्छौँ, मनमानी। यसै प्रकार सुनीति भनेको नीति शास्त्र अनुसार चल्नेवाला, सुरुचि भनेको के हो भन्नु होला भन्दा नीति शास्त्रलाई पर राखेर आफ्नै मनमानी ढङ्गबाट चल्नेवालालाई सुनीति भनिन्छ। दिन प्रतिदिन व्यतीत हुँदै गयो। उसै सुनीतिको घरबाट एउटा बालकको जन्म भयो। सुनीत्यात्मनो जन्म किं तया नावगम्यते। उसै समयमा सुनीतिको घरबाट एक पुत्रको जन्म भयो। नामाकरण संस्कार गरिदिए, नाम राखिदिए ध्रुवजी महाराज। दिन प्रतिदिन व्यतीत हुँदै गयो आमा के ध्रुवजी महाराज बढ्दै बढ्दै जानुभयो। आफ्ना सखाहरूसँग खेल्नका निमित्त जानुहुन्छ पर, अनि खेल्नुहुन्छ, फर्केर आउनुहुन्छ। सुनीति महारानी ढेकी जातो इत्यादि कर्म गरेर आफ्नो पुत्रलाई पालन पोषण गरेर राखिरहेकी छिन्। दुःख कष्ट प्राप्त गर्न परिरहेको छ। राजा फर्केर पनि जाँदैनन्, हेर्दा पनि हेर्दैन। एक दिनको कुरा, बालकहरू खेल्नका निमित्त लागेका ध्रुवजी महाराज पनि जानुभयो। बालकहरूले भनिरहेका छन्, हे ध्रुव, आज हामीहरूले यो उसै खेलमा एउटा नियम राखेका छौँ। आफआफ्नो पिताजीको नाम जसले बताउन सक्छ ऊ मात्रै यो खेलमा प्रवेश हुनका निमित्त सक्दछ। ध्रुवजी महाराजलाई लाग्यो कि मेरा त पिताजीको अनुहार पनि मैले देखेको छुइनँ, नाम पनि सुनेको छुइनँ, नाम के हो पनि थाहा छैन। लज्जित हुनुभयो ध्रुवजी महाराज। सबैले खिज्याउन लागे। ध्रुवजी महाराजलाई कटुवचन प्रहार गरे सखाहरूले। रुँदै रुँदै बिचरा बालकै ध्रुवजी महाराज रुँदै रुँदै माताको सामिप्यमा समुपस्थित हुनुभयो। ध्रुवजी महाराज रोएर आएको अवस्थालाई देखेर सुनीति महारानी यसरी च्याप्प समातेर काखमा राखेर सुमसुमाउन लाग्नुहुन्छ, बाबु के भो तिमीलाई, किन रोइरहेका छौ? उसै समयमा ध्रुवजी महाराज भन्नुहुन्छ कि माता, आज मलाई सखाहरूले मेरा साथीहरूले खेल्न दिएनन्, भनिरहेका छन् कि तिम्रो त पिताजी पनि हुनुहुन्न, तिम्रो पिताजीको तिमीलाई नाम पनि थाहा छैन, खेल्नका निमित्त अब तिमीलाई कहिले पनि हामीहरू दिँदैनौँ भनेर भने। सुनीति महारानीको आँखाबाट बलिन्द्र आँसु बगे। ध्रुवजी महाराज भन्नुहुन्छ कि माता, मलाई मेरो पिताजीको परिचय प्रदान गर्नुहोस्। उसै समयमा ध्रुवजी महाराजलाई सुनीति महारानी भन्नुहुन्छ कि ध्रुव, यदि तिम्रा पिताजीले हामीहरूलाई माया गरेका थिए, हामीहरूलाई राखेका थिए भने पिताजीको माया तिमीले प्राप्त गर्नको निमित्त सक्थ्यौ, तर आज त्यही पिताजी जुन स्थान प्राप्त गरिरहेका छन् उनी भगवानको आशीर्वचनद्वारा जुन स्थान प्राप्त गरिरहनु भएको छ, जुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा रहेर पनि हामीहरूलाई यस्तो दुःख कष्टमा हामीहरूलाई घरबाट राज्यबाट निकालिदिनु। जुन स्थानमा हुनुहुन्छ नि आज तिम्रा पिताजी जुन राज्य गद्दी प्राप्त गरेर बस्नुभएको छ, उहाँ नै तिम्रा पिताजी हुन्। ध्रुवजी महाराजलाई लाग्यो के माता, पिताजी राजमहलमा बस्ने राजा भएर बस्नु भएको छ, हामीहरू प्रजा जस्तो दुःख कष्टलाई झेलेर बस्न परिरहेको छ, कारण के हो? सबै कुरा वृत्तान्त बताउनु भयो। सन्तान भएनन्, तिमी गर्भमा आयो, तिम्रा पिताजीले दोस्रो विवाह गर्नुभयो, रानीको वचनलाई शिरोधार्य गर्दै मलाई घरबाट निकालिदिनु भयो, यहीँ आएँ रुँदै कराउँदै। पूर्वजन्मको यो कर्मको प्रभाव हो, पूर्वजन्ममा मैले नराम्रो कर्म गरेको थिएँ होला, त्यही कारणले गर्दा आज यो दुःख पाइरहेको छु भन्ने भावनाको साथमा रहनको निमित्त लागे। दिन प्रतिदिन व्यतीत भइगयो, तिम्रो जन्म भयो। सारा कुराको वृत्तान्त बताउनु भयो। ध्रुवजी महाराजलाई लाग्यो कि मेरा पिताजी उहाँ हुनुहुन्छ भने अब म पिताजीको काखमा जान्छु। दौडिँदै दौडिँदै महाराज पिताजीको काखमा भनेर बस्नको निमित्त अगाडि बढेका, यता कान्छी रानीको गर्भबाट जन्मेको महाराज उत्तमै राजाको काखमा बसिरहेको अवस्थामा देख्नुभयो ध्रुवजी महाराजले। सभाहलमा प्रवेश गर्नुभएको ध्रुवजी महाराजले उसै समयमा उत्तानपाद नाम गरेको राजाले ध्रुवलाई देख्नुभयो। दौडिँदै दौडिँदै ध्रुव उच्च सिंहासनमा बसेका उत्तानपाद नाम गरेको राजाको काखमा गएर बसे। यता सुरुचि महारानीले देख्नुभयो, दौडिँदै आएर च्याप्प समातेर पृथ्वीमा पछारिदिनु भयो। आँखा बल बलिन्द्र आँसु बगे ध्रुवजी महाराजको र भन्नुहुन्छ कि माता, पिताजीको उस काखमा बस्नको निमित्त पाउने अधिकार मेरो छैन र? उसै समयमा सुरुचि महारानी भन्नुहुन्छ कि हे ध्रुव, यो काखमा बस्नको निमित्त, यो सिंहासनमा बस्नको निमित्त अह पाउँदैन, मेरो पुत्रले मात्रै पाउँछ। यदि त यहीँ बस्नको निमित्त चाहन्छस् भने जा, भगवान नारायणको उपासना गर, भगवान प्रसन्न भइसकेपछि वरदानको रूपमा यो माग्नु कि मेरो दोस्रो जन्म मेरी सौतेनी माता सुरुचिको गर्भबाट होस् भनेर माग्नु, मेरो गर्भमा आउनु, मेरो गर्भमा आइसकेपछि म जन्माउनेछु, तब मात्र तैँले यो राज्यमा आउन पाउँछस्, पिताजीको काखमा बस्नको निमित्त पाउँदछौ। सौतेनी माताको उस वचनले महाराज ध्रुवजी महाराजको हृदय छिन्न भिन्न भयो। त्यहाँबाट रुँदै कराउँदै त्यहाँबाट अगाडि बढ्न लागे महाराज। स्वयं यहाँ पराशर नाम गरेका ऋषि मैत्र नाम गरेका ऋषिलाई भन्नुहुन्छ कि जसरी बाटोमा हिँडिरहेको अवस्थामा सर्पलाई कुनै व्यक्तिले डन्ठा मार्दछ, घायल अवस्थामा सर्प छटपटाइ हुँदै अगाडि बढ्दछ नि, यसै प्रकार ध्रुवजी महाराज छटपटाउँदै छटपटाउँदै माताको सानिध्यमा समुपस्थित हुनुभयो र उसै समयमा माताको नजिकै आउनुभयो। आँखाबाट बलिन्द्र आँसु बगाएको महाराज ध्रुवजीलाई देख्ने बित्तिकै च्याप्प समातेर यता सुनीति महारानीले गोदमा राख्नुभयो, सुमसुमाउन लाग्नुभयो, बाबु मैले तिमीलाई भनेको थिएँ जुन स्थानमा गएर तिमीलाई आनन्द प्राप्त हुँदैन, किन गयौ त्यहाँ? उसै समयमा ध्रुवजी महाराजले सारा कुराको वृत्तान्त बताउनुभयो। माता, पिताजीको काखमा बस्नको निमित्त गएँ कि सौतेनी माताले समातेर मलाई पृथ्वीमा पछारिदिनु भयो अनि भन्नुभयो कि ध्रुव, यदि पिता यो काखमा बस्नको निमित्त चाहन्छौ भने हरि भगवानको उपासना गर्न जाऊ। भगवान प्रसन्न भएपछि तब मात्रै मेरो गर्भमा आउनु अनि म जन्म दिलाउँछु, तब मात्र तिमीले राज्य प्राप्त गर्न सक्नेछौ। भगवान कहाँ हुनुहुन्छ माता? सुनीति महारानीको नेत्रबाट अश्रु प्यासहरू बग्न लागे। भन्नुहुन्छ कि बाबु, मैले तिमीलाई जुन कुरा बताउन सकेको थिइनँ आज सौतेनी माताले तिमीलाई बताउनु भयो। यसैले तिमीले कहिले पनि यो नभन्ठान्नु कि सौतेनी माताले मलाई नराम्रो वचन प्रहार गर्नुभयो भनेर। उनी पनि तिम्रै माता हुन्। अनेक प्रकारले सम्झाउनु भयो। भगवानको चिन्तनको निमित्त अर्धरात्रिमा ध्रुवजी महाराज माताजीलाई छोडेर भगवानको चिन्तनको निमित्त अगाडि बढिबक्सिनुभयो। राज्यको इच्छा, धनको इच्छा को निमित्त मात्रै होइन ध्रुवजी महाराज भगवत प्राप्तिको निमित्त निस्किनुभयो। हेर्नुहोस् समादरणीय श्रद्धालु भक्तजन, धन सम्पत्ति यी सबै कुरा भोगको निमित्त केही समयको निमित्त हजुरले प्राप्त गर्नु होला, तर त्यो धन सम्पत्ति एक दिन छोडेर जानै पर्दछ। हेर्नुहोस्, यसैले सर्वश्रेष्ठ मनुष्य त्यो हो जो व्यक्तिले भगवत तत्त्वलाई प्राप्त गर्नका निमित्त लागि परिरहन्छ र जुनै भगवत चिन्तनले हजुरलाई अग्र स्थान प्रदान गर्नका निमित्त सक्दछ। ध्रुवजी महाराज मार्गमा चल्नु भएको थियो। महाराज मरीचि नाम गरेको ऋषिसँग भेट भयो र भन्नुहुन्छ कि हे राजपुत्र, तिमी गोविन्द भगवानको आराधना गर, गोविन्द भगवानको आराधना गर, सर्वश्रेष्ठ उसे स्थान प्राप्त गर्नका निमित्त सक्नेछौ। अत्रिसँग भेट भयो, यसै प्रकारै भन्नुभयो उसै जनार्दन भगवानलाई सन्तुष्ट पार अक्षय पद प्राप्त गर्नका निमित्त सक्नेछौ। अङ्गिरासँग भेट भयो, गोविन्द भगवानको आराधनाको विषयमा बताउनु भयो। पुलस्त्यसँग भेट भयो, परब्रह्म परमधाम परम स्वरूप भगवानको आराधना गर, मनुष्य अति दुर्लभ मोक्ष पद प्राप्त गर्नका निमित्त सक्दछ। पुलहसँग पनि भेट भयो, क्रतुसँग पनि भेट भयो, वशिष्ठसँग, सबैले एक एक आराध्य देवको विषयमा बताउनु भयो। वशिष्ठले भन्नुभयो कि बाबु, यदि तिमी मोक्ष गति प्राप्त गर्न चाहन्छौ भने भगवान विष्णुको आराधना गर, मन प्रसन्न पार, मनलाई एकाग्र बनाऊ, त्रैलोक्य उसे उत्तम लोकलाई प्राप्त गर्नका निमित्त, स्थान प्राप्त गर्नका निमित्त सक्नेछौ, त्रैलोक्यको सम्पत्ति तिमीले प्राप्त गर्न सक्नेछौ। उसै समयमा ऋषिगण सबैजना मिलेर ध्रुवजी महाराजलाई सम्झाए। प्रसन्नतापूर्वक ध्रुवजी महाराज त्यहाँबाट अगाडि बढिबक्सिनुभयो र अगाडि जानुभयो। जाने क्रममा महाराज हिरण्यगर्भ पुरुषै प्रधाने अव्यक्त स्वरूप शुद्ध अज्ञ स्वरूप वासुदेवलाई नमस्कार गर्दै स्वयं ध्रुवजी महाराजले ओम नमो भगवते वासुदेवाय मन्त्रको पूर्वकालमा ओम नमो भगवते मन्त्रलाई स्मरण गर्न लाग्नुभयो। ऋषिहरूले भन्नुभयो कि पूर्वमा तिम्रा पिताजी मनु महाराजले पनि यही मन्त्रलाई जपेर उत्तम लोकलाई प्राप्त गरेका थिए। यसै कारणले मनोवाञ्छित फल प्राप्तिको निमित्त, सिद्धि प्राप्तिको निमित्त भगवान नारायणलाई, गोविन्दलाई प्रसन्न पारेर अवश्यमेव मुक्तिगति प्राप्त गर्न सक्नेछौ। उसै समयमा ध्रुवजी महाराजले त्यही ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नको निमित्त लाग्नुभयो। सबैभन्दा पहिला त ततो मधुवनम नाम नाम ख्यात मात्र महीतले हत्वां च लवणम रक्ष्यो मधु पुत्र महाबलम। यमुनामा गएर स्नान गर्नुभयो, मधुवनमा गएर भगवानको नाम कीर्तन गर्न लाग्नुभयो। द्वादशाक्षर मन्त्र। अन्तिममा महाराज घाँस आहार गर्न लाग्नुभयो। फलफुल, पहिला फलफुल घाँस त्यसलाई सबै कुरालाई परित्याग गर्दै, पानीलाई पनि परित्याग गर्दै, जललाई पनि परित्याग गर्दै, हावालाई मात्रै, वायुलाई ग्रहण गरेर एक खुट्टाले मात्रै, बुढी अम्लाले मात्र टेकेर भगवान नारायणको उपासना गरे। अन्तिम समयमा सारा देवदेवताहरू हाहाकार गर्दै भगवानको सानिध्यमा समुपस्थित प्राप्त गए। भगवान भन्नुहुन्छ, तिमीहरू डराउनु पर्दैन, आज उत्तानपाद नाम गरेको राजाको पुत्र ध्रुवको मन ममा अडिकेको छ, तिमीहरू डराउनु पर्दैन। भगवान स्वयं ध्रुवजी महाराजको दर्शनको निमित्त समुपस्थित हुनुभयो। आँखा बन्द गरिरहेका छन्, शङ्ख चक्र गदा पद्म धारण गरेका यस्ता भगवानलाई आफ्नो हृदयमा देखिरहेका छन्। अन्तिममा भगवानले आफ्नो स्वरूपलाई अन्तर्ध्यान गराउनुभयो। आँखा खोलेर हेर्दा त ध्रुवजी महाराजले अगाडि भगवानलाई देख्नुभयो र अन्तिम समयमा मनमा नै लागिरहेको छ कि भगवानलाई त पाएँ, तर अब मैले के गर्ने? स्तुति गरौँ आउँदैन, पूजा गरौँ भगवान अन्तर्ध्यान हुनुहोला, अब के गर्ने? भगवानले उसै समयमा उसै सुदर्शन चक्रद्वारा महाराज सुतेको त्यो जीवात्मालाई जगाइदिनु भयो। ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्न लागे। भूमिरापो नलो वायो खम मनो बुद्धिरेव च भूतादिरादि प्रकृतस्य रूपम नतोस्मितम। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, मूल प्रकृति, यी सबै चिज हजुरको रूप हो। यसैले भगवान हजुरलाई बारम्बार के गर्दछु म? प्रणाम गर्दछु। शुद्ध, सूक्ष्म, सर्वव्यापक, प्रधान स्वरूप अनि सबै गुणले परिपूर्ण भएका यस्ता भगवान हजुरलाई के गर्दछु? बारम्बार प्रणाम गर्दछु। ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुभयो। अन्तिम समयमा भगवानले अनन्त आशीर्वचन प्रदान गर्दै भन्नुहुन्छ कि 36,000 वर्ष तिमी राज्य गर, त्यसपछि तिमीले ध्रुवलोक प्राप्त गर्नका निमित्त सक्नेछौ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र आउनुभयो। ध्रुवजी महाराज राज्यमा सौतेनी मातालाई प्रणाम गर्नुभयो, पिताजीलाई प्रणाम गर्नुभयो, अन्तिम समयमा मातालाई प्रणाम गर्नुभयो। उत्तानपाद नाम गरेका राजाले आफ्नो पुत्रलाई राज्यगति सुम्पिदिनु भयो। उत्तमले यक्षहरूद्वारा आफ्नो शरीरलाई परित्याग गरिदिए। यिनैको वंशमा अगाडि गएर महाराज बेनको आगमन भयो। अत्याचारी, दुराचारी, नराम्रो कर्म गर्न लागे। यिनैको वंशमा अगाडि गएर कसको आगमन भयो? बेन। अत्याचारी, प्रजाहरूलाई दुःख कष्ट, धर्ममाथि कुठाराघात गर्नका निमित्त लागे। जब वैदिक सनातन धर्ममाथि कुठाराघात हुन्छ नि समादरणीय श्रद्धालु भक्तजन, तब साधु सन्त महात्माहरू जाग्दछन्। जब बेनले अत्याचार गरे, साधु सन्त महात्माहरू जागे, हुङ्कार गर्न लागे। अन्तिम समयमा बेनको देह नष्ट गराइदिए। उनै बेनको शरीरबाट पृथ्वीको आगमन भयो। पृथ्वीद्वारा यो पृथ्वीको दोहन गरियो र पृथ्वीमा के गर्न लागे? पृथ्वीमा धर्मको ध्वजा फैलाउनको निमित्त लाग्नुभयो। अनि यिनै पृथ्वीको वंशमा अगाडि गएर महाराज प्राचीन बरी भए।
प्राचीनभरि यज्ञ त गर्नुहुन्थ्यो, तर कस्तो यज्ञ भन्नुहोला भन्दा पशु हिंसा यज्ञ गर्ने। नारद ऋषिले आएर सम्झाउनु भयो। अन्तिम समयमा पशु हिंसालाई रोकिदिए। यिनैको वंशमा अगाडि गरे प्रचेतागणहरू भए। यिनीहरूले भगवान हरिहरि भगवानको उपासना गरे, विष्णु भगवानको आराधना गरे। अन्तिममा यिनीहरूले पनि परम पदलाई प्राप्त गरे। प्रचेताहरूको मारिसा नाम गरेको कन्यासँग विवाह भयो। दक्ष प्रजापति जस्तो महाराज सर्वश्रेष्ठ पुत्रको जन्म दिलाइदिए। अनि यिनै दक्षबाट यो संसारको सृष्टिक्रमलाई अगाडि बढाउन लागे। दक्षले आफ्नो पत्नीको गर्भबाट 60 कन्याहरूको उत्पत्ति गराए। त्यही 60 कन्याहरूबाट महाराज पृथ्वीको के हुन लाग्यो, सृष्टिक्रमलाई अगाडि बढाउनको निमित्त लागे। काश्यप नाम गरेका ऋषिलाई प्रदान गर्नुभयो अनि चन्द्रमालाई प्रदान गर्नुभयो दक्षले। यस प्रकार संसारको सृष्टिक्रम यसरी अगाडि चल्यो। भगवानले एक समय प्रहलादजीलाई रक्षा गर्नका निमित्त भगवानले नृसिंह अवतार रूप धारण गरेर आउनुभयो। हिरण्यकशिपु महाराज प्रहलादजीका पिताजी नृसिंह भगवानले स्तम्भबाट आफ्नो भक्त प्रहलादलाई रक्षा गर्नका निमित्त महाराज आउनुभयो। अन्तिममा भगवान नृसिंह अवतार गडगडाउ गर्दै आएर हिरण्यकशिपुलाई वध गर्नुभयो। अनि क्रोध शान्त भएन, सबै देवदेवताहरूले भगवानको स्तुति गरे, प्रहलादले पनि स्तुति गर्नुभयो। श्रेताम तात वक्ष्यामि सारभूत तवाज्ञया तमा हिनानि भूतानि येन चिन्ततवस्थित। यस प्रकार अनेक प्रकारले स्तुति गरे र भगवान लक्ष्मीले आएर भगवानको स्तुति गर्नुभयो, तैपनि शान्त हुनु भएन। अन्तिममा प्रहलादले आएर भगवानको स्तुति गरे, भगवान प्रसन्न हुनुभयो, अनन्त अनन्त आशीर्वचन प्रदान गर्नुभयो। प्रहलादको उसै प्रहलादजी महाराजले भगवानको स्तुति गरिबक्सिनु भएको कथालाई यहाँ स्मरण गराइरहनु भएको छ। सुदर्शन चक्र भगवानले उसै प्रहलादको रक्षाको निमित्त भनेर भगवानले स्वयं आफ्नो सुदर्शन चक्र प्रहलादजी महाराजलाई प्रदान गर्नुभयो। प्रहलादकृत भगवत स्तुति, भगवानको उसै अनन्त अनन्त आशीर्वचन प्रदान गरिबक्सिनु भएको कथा। काश्यपजी अन्य स्त्रीहरूको वंश, काश्यप ऋषिका पत्नीहरूको विषयमा यहाँ बताउनुभयो। मरुतगणहरूको उत्पत्तिको विषयमा पनि यहाँ बताउँदै भगवान विष्णुको विभूति, जगतको व्यवस्थापनको विषयमा पनि यहाँ जानकारी दिलाउनुभयो। भगवान विष्णुको विभूतिहरू, भगवानका अनेक स्वरूपहरू छन्। अनेक स्वरूपबाट भगवानले सारा जगतलाई रक्षा गर्नुहुन्छ। जगतको व्यवस्था पनि भगवानले उसै गर्नुहुन्छ। संसारको सृष्टि गर्नेवाला व्यक्तिले व्यवस्था गर्दैनन् त अवश्यमै गर्दछन्। यहाँ प्रियव्रतको वंशको विषयमा बताउन लाग्नुभयो। प्रियव्रतले कर्दमजी की पुत्रीसँग विवाह गर्नुभएको थियो। सम्राट अनि कृक्षी नाम गरेका दुई कन्याहरू उत्पत्ति गराउनुभयो, 10 पुत्र। प्रियव्रतको पुत्र बुद्धिमान, बलवान, विनयासन इत्यादि नाम गरेका पुत्रहरू जन्मे भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। अनि भुवलोकको विषयमा पनि यहाँ जानकारी दिलाइरहनु भएको छ। पराशर नाम गरेका ऋषिले स्वयं कसलाई, पराशरले मैत्री नाम गरेका ऋषिलाई यो कथा प्रसङ्ग स्मरण गराउनुभयो। प्लाक्षा शाल्मलिक द्वीपहरूको विषयमा सप्तद्वीपे सात समुद्रहरू छन् समाधान श्रद्धालु भक्तजन। पाताल उसै सात लोक तलतिर अतल वितल सुतल तलातल महातल र सातल र पाताल अनि विभिन्न नरक र भगवानहरूको महात्म्यहरूको विषयमा। नरक भनेको सारा जगतमा जन्मेका प्राणीहरूलाई के को निमित्त, प्रायश्चित्तको निमित्त भनेर भगवानले नरकको रचना गरिबक्सिनु भएको। नरक भगवानले प्रायश्चित्तको निमित्त कर्मको आधारमा जीवात्माले त्यो नरकलाई भोग्नु पर्दछ। भू आदि सात ऊर्ध्व लोकको वृत्तान्तको विषयमा सात लोकमा स्थिर अनि सूर्य नक्षत्र राशिहरूको व्यवस्थापन, कालचक्रहरूको लोक अनि गङ्गाद्वारा यो पृथ्वीलाई पवित्र पारिबक्सिनु भएको यो बिष्णु पुराणको कथा हामीहरू श्रवण गरिरहेका छौँ र ज्योतिष चक्र, शिशुमार चक्रको विषयमा पनि यहाँ हामीहरू द्वादश उसै सूर्यको नामको विषयमा यहाँ जानकारी दिलाउनु भयो। अब 12वटा सूर्यका नामहरूको विषयमा यहाँ बताउन लाग्नुभयो तथा यहाँ बताइरहनु भएको छ। अब 12वटा सूर्यहरूको नाम वैशाख मासमा उसै अब 12वटा सूर्यहरूको नाम के के हुन् त भनेर यहाँ श्रावण महिनामा सूर्यको कुन अवस्था हुन्छ, अश्विन महिनामा कुन हुन्छ, मैले हजुरहरूलाई अगाडिको पुराणमा पनि बताइसकेको छु। र साथसाथै अब सूर्यनारायण भगवानको उसै 12 नामहरूको विषयमा, द्वादश सूर्यको नाम अनि अधिकारीहरूको विषयमा पनि यहाँ बताइरहनु भएको छ। सूर्यनारायण भगवानको 12 अनि सूर्य शक्ति, वैष्णवी शक्तिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। नवग्रहको वर्णन, लोकान्तर सम्बन्धी व्याख्यान, सूर्यादि नवग्रह हैन, ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत उपदश गुरुश्च शुक्र शनि राहुकेतु नवै ग्रह शान्तिकरा भवन्तु भन्छौँ। सूर्यादि नवग्रहहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। अनि भरतजी महाराजको उपाख्यान, भरतजी महाराज यस्तो हुनुहुन्थ्यो कि बाल्यावस्थादेखि नै पागल सिद्धि गरिदिनु भयो आफूले। गण्डकी नदीमा शालिग्राम भगवानको उपासना गर्न लाग्नुभयो, अर्घ प्रदान गर्न लाग्नु भएको एक दिनको कुरा, मृगिणी आइन्, मृगलाई देखेर उसै गर्भिणी मृग हिंसात्मक जीवबाट आक्रान्त भएर दौडेकी थिइन्। काली गण्डकीलाई पार गर्नका निमित्त जब उफ्रेकी थिइन् तब काली गण्डकीमा परिन्। अन्तिममा गर्भमा रहेको बालक झर्यो। लिएर आउनुभयो भरतजी महाराजले, प्रेम गर्न लाग्नुभयो। दिन प्रतिदिन व्यतीत हुँदै गयो, व्यतीत हुँदै गयो महाराज। अन्तिम समयमा बिहान जङ्गलमा चर्नका निमित्त जान्थ्यो, साँझ परेपछि फर्किन्थ्यो। आज गएको गइ नै भयो, आउँदा नि फर्केर आउँदा नि आएन मृग। भरतजी महाराज मृगको बच्चामा यति आसक्त हुनुभयो, सूर्यनारायण भगवानलाई सोध्नुहुन्छ कि सूर्य त्रिभुवन भास्कर हुनुहुन्छ तपाईँ, सबै कुरा थाहा छ, यसै कारणले मेरो मृग कहाँ छ? मृग मृग पुकार गर्दै अन्तिम समयमा आफ्नो शरीरलाई परित्याग गरिदिनु भयो। यसै कारणले गर्दा समादर श्रद्धालु भक्तजन, मृग स्मरण गरेर शरीरलाई परित्याग गरेको कारणले गर्दा मृग योनि प्राप्त भयो। उसै दोस्रो जन्ममा गएर मृग तेस्रो जन्ममा एक ब्राह्मणको घरमा जन्मनुभयो, नामै राखिदिए जडभरत। अति मूर्ख स्वभाव भएको। पिताजी माताजी हुन्जेलसम्म त केही भएन, माता पिताले शरीरलाई त्यागेपछि दाजुभाइहरूलाई रिस उठ्न लाग्यो, काम लगाउनका निमित्त लागेको उल्टो पाल्टो गर्न लागे जडभरतले, लगेर खेत गोड्न लगाउनुहुन्छ, धानै उखेलेर फालिदिन्छन्, उद्दण्डित कर्महरू गर्न लागे। अन्तिम समयमा महाराज जडभरतै नाम रह्यो, घरबाट निकालिदिए। एक दिनको कुरा अगाडि बढिरहेका थिए, सौवीर नरेश सत्सङ्गको निमित्त निस्किएका थिए। उसै समयमा एकै पाल्की बोक्नेवाला व्यक्ति बिरामी भएछ, जडभरतलाई लगेर समातेर पाल्की बोकाउन लगाए। महान व्यक्ति जहिले पनि शिरलाई निहुराएर हिँड्छ समादरणीय श्रद्धालु भक्तजन। भुइँमा हेरेर हिँडिरहनु भएको थियो, किरालाई देख्नुभयो, त्यसलाई रक्षा गर्नका निमित्त उछिटिनु भयो, त्यहाँबाट उफ्रिनु भयो। राजा पछारिए पृथ्वीमा अनि टाउको फुट्यो। महाराज दण्ड प्रदान गर्छु भनेर अनेक प्रकारले राजाले कराए। अन्तिम समयमा जडभरतले पनि दिव्य उसै सौवीर नरेशलाई अनेक प्रकारका मार्ग उपदेश प्रदान गर्नुभयो र अन्तिम समयमा जडभरतको मार्ग उपदेशबाट मुक्तिगति प्राप्त गरे। रिभुका उसै निघाको उसै अद्वैत ज्ञानको उपदेश पनि यहाँ पराशर ऋषिले मैत्री नाम गरेका ऋषिलाई बताइबक्सिनुभयो। र समादरणीय श्रद्धालु भक्तजने, मकवानपुर जिल्लामै पहिलो पटक आयोजना भएको यो अष्टादश पुराण मध्ये हामीहरू बिष्णु पुराणको कथा श्रवण गरिरहेका छौँ र हामीहरूले 18 पुराणको कथा सुन्नु छ। यसैले हजुरहरूलाई मैले यो कथा प्रसङ्ग सारांश छोटो तरिकाले पनि श्रवण गराइरहेको छु। र यो बिष्णु पुराणमा हामीहरूले अगाडि अगाडि सुनेकै कथा, भागवतमा आउने कथा, अन्य पुराणमा आउने कथा नै सबै कथाहरूलाई सबै पुराणमा समेटिएको छ। ध्रुव चरित्र पनि समेटिएको छ, जडभरतको चरित्र पनि समेटिएको छ। अब हामीहरूले यो कथालाई स्मरण गरिरहेका छौँ र आजदेखि पहिलो दिन आज हजुरहरूलाई मैले केही बिष्णु पुराणको केही द्वितीय अंशसम्म नै हजुरहरूलाई मैले कथा प्रसङ्ग श्रवण गराएँ। तृतीय अंशबाट अब हजुरहरूलाई म भोलिको सत्रमा श्रवण गराउनेछु। यसैले सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू यो अष्टादश पुराणमा जोडिनको निमित्त चाहनुहुन्छ भने हजुरहरूलाई हामीहरूले स्क्रिनमा राखिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हजुरहरूले यो भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। The candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाद्वारा आयोजित यो पुराणलाई जनमानसमा पुर्याउने हामीहरूको लक्ष्य छ। यसैले हजुरहरूले पनि सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, श्री राधे युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको यो प्रथम दिनको यो बिष्णु पुराणको कथा प्रसङ्गलाई उनी भगवान श्री नारायणको चरणारविन्दमा अर्पित गर्दै मेरा बाणीलाई पनि यहीँ विश्राम दिन चाहन्छु। श्री राधे युट्युब च्यानललाई हजुरहरूले सबैले सब्सक्राइब गर्नुहोला। जय श्री राधे, जय श्रीमन्नारायण, नमः पार्वती पतै, हर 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 महादेव शम्भो।